जुन यो तपाईँले रुममा यो दृश्य देखिराख्नु भएको छ, यो रुममा केही छैन। तपाईँले एउटा ग्यास छ, एउटा ग्यास चुलो छ, त्यो बाहेक अन्न सामानहरू खाद्यान्नहरू भन्ने कुरा केही छैन। र 18 महिनाको त्यो बच्चाको अवस्था यस्तो छ। श्रीमानले बेलुकी मात्रै आउनुहुन्छ अरे, दिउँसोभरि हराउनुहुन्छ अरे, रक्सी खाएर आएर भरे यो सामान भएन त्यो भएन भनेर श्रीमतीलाई कुट्नुहुन्छ अरे। उहाँको श्रीमतीले भनेअनुसार अहिले बच्चाको पनि यो अवस्था तपाईँले देखिसक्नु भएको छ। जुन 18 महिनाको बच्चाको टाउकोमा एउटा पाइपले हानिसकेपछि बच्चाको टाउकोमा पनि रगत जामेको रहेछ। एकदमै यो दुःखदायी भिडियो हामीले यो काठमाडौँको कपनबाट सार्वजनिक गरेका छौँ। यो भिडियो तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, त्यो सँगसँगै यो भिडियोलाई लाइक अनि सेयर गरिदिनु होला र ती सहयोगी मनहरूसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। यो सानो बाबुलाई यदि सक्नुहुन्छ भने बचाउने कोसिस गरिदिनु होला।
अब धेरै रोगहरू पनि छ। आइसियुमा राखेको बच्चा पनि पैसा नभएको कारणले जबरजस्ती ल्याउनु पर्यो हो। बच्चा एकदम सिरिस्तै ज्वरो आएर 5 रुपियाँ सिटामोल खाने पैसा पनि छैन बाबुसित।
छैन है, यस्तो अवस्था छ। के भन्नुहुन्छ हजुरले?
राति आउँछ, निहुँ खोज्छ।
न्यु खोज्नुहुन्छ है,
हजुर, जाँड खाएर एकदम जहिले पनि जाँड खाएर आउनुहुन्छ।
जहिले पनि जान खाएर आउनुहुन्छ।
हजुर।
विशेष गरी चाहिँ हजुरसँग विशेष धेरै झगडा चाहिँ कुन कारणमा चाहिँ हुने गर्छ, के भन्नु?
भन्नुभएको थियो, ए बुहारी त बाटो बाटोमा सुतेर बस्छ, यो बच्चा मेरो नाति मेरो होइन भन्नुहुन्छ उहाँले अघि।
ससुराबाले पनि त्यस्तो भन्नुहुन्छ।
हजुर।
अनि तपाईँको श्रीमानले चाहिँ त्यही न्युमा चाहिँ जहिले तपाईँले कुट्नुहुन्छ है?
यस्तो गर्नुहुन्छ। अब
हजुर।
टाउकोमा ऊ चोट लागेको छ, सिटी स्क्यान गरेर ल्याऊ टिचिङमा लगेर, अनि त्यसपछि मात्र हामी भर्ना लिन्छौँ भन्नुभएको थियो। योभन्दा अनि 1-3 हप्ता अगाडि नै हामीले नै उपचार फ्रीमै गरिदिएको थियौँ, त्यहाँ गराऊ पहिला भन्नु। अनि कान्ति के अरे टिचिङमा लग्ने बेलामा चाहिँ के अरे 5000 रुपियाँ लाग्छ सिटी स्क्यान गर्न भन्नुभयो। अनि हामीसँग डक्टर त्यत्रो पैसा छैन, हामी छिमेकी मात्र हो, भोलि जसरी पनि खोजेर ल्याउँछौँ, आज चाहिँ बाबुलाई भर्ना गरिदिनु भन्दा उहाँले मान्नु भएन। अनि हामी त्यसपछि मनमोहनमा गयौँ क्या, त्यो त्यहाँभन्दा नि मान्नु भएन। अनि हामी रातारात त्यो रात 12 बजीतिर फर्क्यौँ ट्याक्सीमा। अनि भोलिपल्ट चाहिँ अति भएर फेरि मैले शीतल न्युजको सरलाई भनेँ, सर रासन पानीको भन्दा नि बाबुलाई यस्तो यस्तो भएको छ के गर्ने भने। अनि सरले चाहिँ उता लिएर आउनु, म त्यहीँ आउँछु, अहिले थानकोटमा छु भन्नुभयो। अनि त्यसो भनेपछि उहाँले आएर अब 2-4, 4-5 हजारको कति सिटी स्क्यान गर्नुभयो, यही गर्नुभयो। यो गरेपछि अनि डक्टरले बाबुको टाउकोमा ब्लड जमेको छ, बाबुलाई तत्कालै अपरेसन गर्नुपर्छ, अपरेसनको लागि चाहिँ 50 देखि 60 हजारसम्म लाग्छ भन्नुभएको रहेछ। अनि हामीलाई बाहिर आएर भन्नुभयो, अनि के गर्ने त अब यत्रो पैसा त मसँग पनि छैन भन्नुभयो। अनि सर भिडियो बनाइदिनु बाबुको लागि, हामी बोल्न तयार छौँ, डिपोजिट राख्नुपर्ने जस्तो कुरा गर्नुभएको थियो। अनि त्यसको रिपोर्ट चाहिँ एउटा 3 दिनमा आउँछ अरे, एउटा 14 दिनमा आउने, 16 दिन हामीले कुर्नुपर्ने थियो।
हजुर,
अब उहाँलाई केही पनि आउँदैन, एउटा ल्याऊ भने एउटा ल्याउँछ, एउटा ल्याऊ, अनि उहाँ र म मात्रै बस्नु पर्थ्यो क्या हस्पिटलले रिपोर्ट लिन दौड्या दौडै दौड्या दौडै गर्नु पर्थ्यो। अनि त्यसले गर्दा 3-3जना बसेर खाने स्थिति पनि थिएन। हुन त हामी 4-5 दिनमा एक दिन भात खाएर बसेको थियौँ, वाइवाई चाउचाउहरू खाने चिया चिया खाएर। अनि त्यही पनि बनमेरो गर्ने पैसा भए त हामी बस्थ्यौँ, अनि पैसा नभएको कारणले चाहिँ हामी फर्केर आयौँ। त्यही भएर पैसा थाहा छैन।
तर डाक्टरले भनेन कति लाग्छ भनेर त्यो बोन म्यारोको लागि चाहिँ?
अनि पैसा माग्नु भन्नुभएको थियो, पैसा माग्नु भएको थियो, तिमीहरूसँग पैसा छैन
खर्च त थुप्रो लाग्छ भनेर भन्नुभएको थियो होइन, तर यति उति चाहिँ भन्नु भएन। खर्च चाहिँ थुप्रै लाग्छ।
अनुमानित यताउता कतै बुझ्नु भएको छ यसको लागि चाहिँ कति लाग्छ भनेर तपाईँले?
छैन, हामीले त्यसपछि एक रुपियाँ पनि छैन हामीसँग, त्यही भएर बुझ्न गएकै छैन।
छैन के
डक्टरले चाहिँ बाबुको पैसा उठेपछि यहीँ लिएर आऊ, अरू रिपोर्टहरू फेरि अन्त लानुभयो भने दोहोऱ्याएर गर्नुपर्ने हुन्छ, हामीले यहाँ गरिसकेका छौँ, अरू पैसा हुने बित्तिकै यहीँ लिएर बाबुलाई भन्नुभएको छ।
हजुर। चाहिँ खासै तपाईँलाई डक्टरले चाहिँ के के भनेको थियो?
डक्टरले चाहिँ अब उहाँको आमा चाहिँ अलि नबुझ्ने भएर उहाँको आमा चाहिँ मलाई नै बनाएर राख्नु भएको थियो डक्टरहरूले नि। अनि मैले थाहा भए अनुसार चाहिँ बाबुलाई पहिल्यैदेखिको रोगहरू धेरै रहेछ अरे, त्यही ब्लड के अरे आफै उत्पादन नहुने एउटा, अनि एउटा ब्लड क्यान्सरको सङ्ख्या बनमेरो गऱ्यो भने झन् प्रष्ट थाहा हुन्छ भन्नुभएको थियो। अनि यो दाहिने हात केही पनि नचल्ने, अनि पेट सुन्निने, यस्तो यस्तो रोगहरू भन्नुभएको थियो। अनि 18 दिन आइसियुमा राख्दा नि सबैको रिपोर्ट आउँथ्यो, हाम्रो आउँदा चाहिँ केही सुधार भएको छैन, तिमीहरूको जस्ताको तस्तै छ भन्नुहुन्थ्यो।
ए
अनि के अरे बाबु, अनि अब यो मुन्टो पनि बाङ्गो भइसकेको छ, किन हो त्यो थाहा भएन। अब त्यो चाहिँ सबै हड्डीको
अनि पहिला हस्पिटल लानुभन्दा पहिले र अहिलेमा केही फरक छ कि उस्ता उस्तै छ?
उस्तै छ।
उस्तै छ, केही फरक छैन।
डक्टरले हामीले ल्याउने दिनसम्म चाहिँ केही पनि सुधार भएको छैन तपाईँहरूको बाबुमा भन्नुभएको थियो।
अब चाहिँ उहाँको आमा अनि तपाईँहरूको चाहिँ भनाइ चाहिँ के रहेको छ? अब नानुहरूलाई बाबुको लागि चाहिँ उपचारको लागि केही रकमहरू जुटिदिएको भए हुन्थ्यो भन्ने विचार हो कि?
त्यो पनि हो सर। अनि मेन चाहिँ होइन उहाँको बुढाको आफन्तले निकाल्नु पर्यो, किनभने अब पनि हिजो उहाँ उसले उसको बुढालाई फोन गर्दा सम्पर्कमा आऊ भन्दाखेरि मेरो बुढी होइन, मेरो बच्चा होइन, बरु मेरो उसको काकाले चाहिँ मेरो छोरालाई छुटाएर लान्छु, बाबु र बुढी चाहिँ नलिने त्यस्तो त्यस्तो कुरा गर्नुभएको छ क्या। अनि यो अवस्थामा त त्यस्तो कुरा गर्न मिल्दैन नि। अनि अब बाबुको निरन्तर रूपमा उपचार भइरहेको थियो, सहयोग गर्ने 3 जना सरहरू हुनुहुन्थ्यो, उहाँले नि सहयोग गरिरहनु भएको थियो। बिचमा अब यही बाबुको पैसा चाहिँ उसको ठुलो मम्मीले उठाएर खाएको रे 50,000 रुपियाँ, अनि यस्तो यस्तो गरे भन्ने हिसाबले चाहिँ बाबुको सहयोग बन्द भएको थियो।
आदरणीय दर्शकवृन्द, कसको आमालाई मन हुँदैन होला, कुन आमालाई मन हुँदैन होला एउटा बच्चा हुर्केको देख्ने, बच्चा हिँडेको देख्ने, डुलेको हेर्ने, तर उहाँ आमाले यो दृश्य देख्न पाउनु भएको छैन। उहाँको बच्चा हुर्किनुभन्दा पहिले नै केही रोगको शिकार बन्यो, रोगसँग त लडिरहेकै थियो, त्यही माथि आफ्नै बुवाले त्यो छोराको टाउकोमाथि प्रहार गरेर झन् पीडामाथि पीडा थपिएको छ। यो एकदमै दुःखद भिडियो आदरणीय दर्शकवृन्द, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, जहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो मनमा लागेको कुरा तल कमेन्ट बक्समा लेखिदिनु होला। त्यो सँगसँगै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र ती भगवान रूपी दर्शकहरू, ती सहयोगी मनहरूसम्म पुर्याइदिनु होला। त्यही भन्न चाहन्छु। यो सानो बाबुको धर्म लाग्नेछ तपाईँहरूलाई। हामीलाई त एकदमै गाह्रो भइरहेको छ यो भनिराख्दा पनि, यो बाबुको अनुहार हेरेर पनि, हेर्दाखेरि अनुहार कति चमकदार छ, कति राम्रो छ, तर के गर्नु, धेरै रोगको शिकार भएको छ सानो उमेरमा बाबु। त्यो सँगसँगै टाउकोमा अझै ब्लड जामेको छ भन्ने कुराले अझै झन् हामीलाई दुखी बनाएको छ। र म अलिकति सोध्न चाहन्छु उहाँको आमालाई, अनि जस्तै अहिले बाबु त एकदमै नाजुक अवस्थामा छ, तपाईँसँग चामल किन्ने पैसा पनि छैन, अब चाहिँ के सोचिराख्नु भएको छ, के गर्नुहुन्छ?
मलाई अहिले केही गर्ने सम्भावना छैन, बच्चा बचाउनु पैसा पनि छैन।
सम्भव छैन है, बच्चा बचाउने पैसा पनि छैन है, गाह्रो छ।
हजुर हजुर, गाह्रो छ मलाई।
तपाईँलाई पनि मन लाग्दो हो नि, बच्चा मेरो पनि राम्रो भइदिएको भए हुन्थ्यो, सबैको बच्चा जस्तै हिँड्ने बोल्ने यताउता गर्ने भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन? मन लाग्छ है।
लाग्छ। हजुर।
एकदमै गाह्रो छ दर्शकवृन्द। यो दृश्य बाबुले रोइराख्ने रहेछ, एउटा हात पनि नचल्ने रहेछ, उतातिर छोयो भने पनि रोइराख्ने, एकदमै गाह्रो दृश्य हामीले देखाइरहेका छौँ तपाईँलाई। अब यो उपचारको लागि चाहिँ के गरिदिएको भए चाहिँ हुन्थ्यो जस्तो लाग्छ हजुरलाई चाहिँ? यो विषयमा अलिकति उहाँ कम बोल्नु हुँदो रहेछ, मैले हजुरलाई सोध्न चाहेँ।
यो बाबुको लागि चाहिँ सबैजना दाजुभाइ दिदीबहिनीहरू मिलेर बाबुलाई थोरै थोरै सहयोग गरेर अब छिटै उपचार गरिदिनु पाए हुन्थ्यो जस्तो लाग्छ।
हजुर है,
किनभने अब बाबुलाई एकदम गाह्रो छ नि त, अब रातभरि नै सुत्दैन, बाबुलाई काखमा राख्यो भने अलिअलि सुत्छ, भुइँमा त राख्नै हुँदैन, सुत्दै सुत्दैन। त्यही भएर अनि बाबुलाई अब धेरै रोगहरू पनि छ, आइसियुमा राखेको बच्चा पनि पैसा नभएको कारणले जबरजस्ती ल्याउनु पर्यो हो। त्यही भएर चाहिँ बाबुलाई सबैजना मिलेर छिटो सहयोग गरिदिनु होला भन्न चाहन्छु सबैजना।
त्यही भन्न चाहनुहुन्छ है। अरू कुनै अप्सन छैन यो बाहेक अरू अब
अरू त कुनै पनि छैन, अहिले पनि घरमा रासन पानी केही पनि छैन, दिनकै झगडा हुन्छ, हामीले माथि नै पकाएर दिइरहेछौँ।
है
जुन हामीले आइसियुबाट बाबुलाई निकाल्यो त्यो दिनदेखि यहाँ दिदीको छैन खानेकुरा, हामीले माथि नै दिदीले पकाउनु भएको छ, दिनुभएको छ। अनि उहाँसँग अहिले बच्चा एकदम सिरिस्तै ज्वरो आएर 5 रुपियाँ सिटामोल खाने पैसा पनि छैन बाबुसँग।
छैन है, यस्तो अवस्था छ।
हजुर,
के उपचार गराउनुहुन्छ अहिले चाहिँ? हजुरको श्रीमान कहाँ जानु भएको छ
अहिले खोइ बाहिर जानुभएको छ
भनेर जानुहुन्न, यहाँ जान्छु उहाँ जान्छु भनेर?
भनेर जानुहुन्न, बेलुका राति मात्रै आउनुहुन्छ।
कहिले फर्किनुहुन्छ उहाँ? राति मात्रै आउनुहुन्छ?
हजुर, राति आउँछ, निहुँ खोज्छ।
राति आएर के भन्नुहुन्छ हजुरलाई? न्यु खोज्नुहुन्छ है,
हजुर, जार खाएर एकदम जहिले पनि जार खाएर आउनुहुन्छ।
जहिले पनि जान खाएर आउनुहुन्छ।
हजुर,
विशेष गरी चाहिँ हजुरसँग विशेष धेरै झगडा चाहिँ कुन कारणमा चाहिँ हुने गर्छ, के भनेर न्यु खोज्नुहुन्छ?
खालि अरूको कुरा सुनिदिने।
अर्को कुरा सुन्ने, अर्को कुरा भन्नेले उहाँले के
हजुर,
बाहिर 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 आफन्तहरूको कुरा सुन्नुहुन्छ भनेर भन्नुहुन्छ।
बाहिरको बाहिर। अनि अघि ससुरा कान्छा आउनुभएको थियो, ए बुहारी त बाटो बाटोमा सुतेर बस्छ, यो बच्चा मेरो नाति मेरो होइन भन्नुहुन्छ उहाँले अघि।
ससुराबाले पनि त्यस्तो भन्नुहुन्छ?
हजुर, उहाँको मैले अघि
हजुर त्यस्तो गर्नुहुन्छ त गर्नु हुँदैन होला नि, होइन?
रेकर्ड राखेको छ।
त्यस्तो गर्नुहुन्न, सोझो हुनुहुन्छ, बोल्न त राम्रोसँग जान्नुहुन्न, कसरी त्यस्तो गर्नुहुन्छ बाबु?
है। अनि तपाईँको श्रीमानले चाहिँ त्यही न्युमा चाहिँ जहिले तपाईँले कुट्नुहुन्छ है?
हजुर,
यस्तो भएको चाहिँ हजुरहरूको बिहे भएको चाहिँ कति समय भयो?
हामी 4 वर्ष चाहिँ भयो।
4 वर्ष जति भयो है। उहाँको नाम के हो हजुरको श्रीमानको?
किपा शेर्पा।
किपा शेर्पा।
हजुर,
ए, अनि जस्तै अहिले बाबुको त अब टाउकोमा पनि ब्लड जामेको छ, अब धेरै कुराहरूको अब समस्या रहेछ। अब अस्ति भर्खर मात्रै अब त्यही चामलको ल्याएनौँ भन्ने न्युमा चाहिँ बाबुको टाउकोमा पनि चोट लागेको रहेछ। त्यसपछि चाहिँ कसरी खाइराख्नु भएको छ?
अहिले माथि दिदीहरूले दिइराख्नुपर्छ मलाई।
दिदीहरूले दिइराख्नुहुन्छ है।
हजुर।
अनि श्रीमान चाहिँ कहाँ खानुहुन्छ?
श्रीमान खोइ भएर साथीकोबाट खाएर आउँछ। माथि आएर दिदीले पकाएर ल्याएको खाना एकदम खानै मान्दैन।
मान्दैन।
फ्यालिदिन्छ अरे। जे होस् हामीले अब उहाँको मायाले मात्र होइन, श्रीमानलाई पनि देऊ, उहाँलाई पनि भोक लाग्छ भनेर पठाइदिन्छ, उसले चाहिँ थाल नै फ्याल्नुहुन्छ अरे।
ए त्यस्तो गर्नुहुन्छ।
त्यही भएर।
अनि हजुरको श्रीमानले केही काम गर्दैन?
अहिले केही लकडाउनले गर्दा केही काम छैन, ज्यामी काम।
ए नत्र के काम गर्नुहुन्थ्यो? ज्यामी काम गर्नुहुन्थ्यो।
हजुर।
आदरणीय दर्शकवृन्द, सम्भवतः यो भिडियोको हामी अन्तिममा रहेका छौँ र अन्तिममा तपाईँहरूलाई हामीले यो दृश्य राखिसकेका छौँ। एकदमै कारुणिक दृश्य रहेको छ। एउटा सानो 18 महिनाको बच्चा हुर्किँदै गरेको एउटा पलुवा, एउटा बुटा हुर्किन नपाउँदै ओइलाउन खोजिरहेको छ। यो कतिसम्मको पीडा हो तपाईँहरूले बुझ्न सक्नुहुनेछ। तपाईँ सबैजना बुझ्ने हुनुहुन्छ। म त्यही भन्न चाहन्छु, यदि सक्नुहुन्छ भने यो बाबुलाई बचाउने कोसिस गरिदिनु होला। त्यही मात्रै मैले अपिल गर्न सकेँ। त्यो बाहेक ममा पनि कुनै क्षमता छैन, मैले भन्नै सकिनँ, किनभने यो बाबुको यो दयनीय अवस्था देखिसकेपछि एकदमै मेरो पनि मन कटक्कै खाएको छ। मैले सक्ने सहयोग म गर्नेछु, तपाईँले सक्ने सहयोग तपाईँ गरिदिनु होला। सहयोग भनेको धेरै ठुलो सानो हुँदैन, जति सक्नुहुन्छ जहाँबाट सक्नुहुन्छ गरिदिनु होला। यदि तपाईँले कुनै सहयोग गर्नुभयो भने तपाईँको सहयोग लिएर जस्ताको तस्तै लिएर हामी यो ठाउँसम्म आएर उहाँलाई हस्तान्तरण गरेको भिडियो पनि हाम्रो च्यानलहरू मार्फत नै हामी सार्वजनिक गरिदिन्छौँ। त्यही बाचाका साथ आजको यो भिडियोबाट म अर्जुन विष्ट पनि बिदा हुन चाहन्छु। धन्यवाद।